नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आनन्दि जड्यौरी युट्युब च्यानलमा। हजुरहरूलाई चाहिँ आज म कसरी नेपालीबाट अथवा हिन्दीबाट आनन्दि जड्यौरी हेर्न सकिन्छ भनेर बताउन गइरहेको छु। आनन्दि जड्यौरी चाहिँ एउटा इन्डियन टिभी सिरियल हो हैन। यो चाहिँ नेपालीमा चाहिँ डब्लिङ गरेर नेपालीमा हालिएको हो। अनि तपाईहरुलाई नेपालीमा हेर्न मन लागेको कुराहरू मैले धेरै नै फेसबुक पेजहरूबाट अनि ग्रुपहरूबाट सुनिरहेको थिएँ। अनि हजुरहरूको प्रब्लम सल्भ गर्ने उद्देश्य लिएर आज चाहिँ म तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु। कसरी चाहिँ आनन्दि जड्यौरी नेपालीमा हेर्ने त? आनन्दि जड्यौरी नेपालीमा हेर्नलाई तपाईहरुसँग डिसहोम जडान गरिएको हुनु पर्यो घरमा, अथवा यस च्यानलमा पनि हजुरहरूलाई म छिट्टै अबको एक महिना वा एक हप्तापछि आनन्दि जड्यौरीको टिमसँग सम्पर्क गरेर हजुरहरूमाझ नेपालीमा आनन्दि जड्यौरी लिएर आउने बाचा गर्दछु। र तपाईहरुलाई हालसालै हेर्न परेको छ र पहिलादेखिको छुटेको भागहरू हेर्न परेको छ भने चाहिँ युट्युबबाट हिन्दीमा हेर्न सक्नुहुन्छ। हिन्दी बुझ्ने महानुभावहरूले अथवा हिन्दी बुझ्ने साथीहरूले चाहिँ तपाईहरुले चाहिँ कलर्स टिभीमा गएर आनन्दि जड्यौरी सर्च गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ हैन। अनि यदि हिन्दी बुझ्नुहुन्न भने चाहिँ तपाईहरुको घरमा आजभोलि अब हरेकको घरमा टिभी हुन्छ हैन। एउटा डिसहोम, अहिले डिसहोम 6000 सम्ममा 5000 सम्ममा विभिन्न अफरहरू राखेर जोड्दै रहेको हुन्छ। दसैँ तिहार अफरहरू आएको बेलामा जोड्नुहोस् हैन। अनि महिना पछि नचाहिने कुरामा खर्च गर्नु साटो डिसहोममा एउटा रिचार्ज हालेर आनन्दि जड्यौरी नेपालीमा हेर्न सक्नुहुन्छ। यो बेलुकाको 8 बजेदेखि आउँछ नेपालीमा। अनि हजुरहरू यदि हिन्दी बुझ्नुहुन्छ भने त युट्युबबाटै जति भने नि वाइफाई भइहाल्छ आजभोलि जसको घरमा पनि, नभए डाटाबाट भने पनि युट्युबबाटै आनन्दि जड्यौरी सर्च गरेर कलर्स टिभीबाट हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने आनन्दि जड्यौरी भनेको छुट्टै छुट्टै टिभी श्रृङ्खलाहरू हुन्, यिनीहरूको छुट्टै छुट्टै भाग छ र तपाईहरुलाई आनन्दी छुट्टै र जड्यौरी छुट्टै सर्च गरेर हेर्नुपर्ने हुन्छ। रमाइलो टिभी भन्ने त सबैलाई थाहा सुन्नु भयो होला, नेपालीमा रमाइलो टिभी च्यानल भनी भर्खरै 2-3 वर्ष अगाडि खुलेको एउटा टिभी प्रोग्राम हो। त्यहाँ गएर चाहिँ तपाईँहरूले सर्च गरेर त्यहाँ गएर तपाईँहरूले जडान गरेर त्यस टिभी मार्फत हेर्न सक्नुहुन्छ। अथवा अनलाइन पेमेन्टद्वारा पनि मोबाइल टिभी एप्लिकेसन होला सायद रमाइलो टिभीको, त्यो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ युट्युब च्यानलमा चाहिँ छिट्टै हाल्ने सोच छ मेरो। तपाईँहरूले त्यसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूले अब आउने एक महिनासम्ममा चाहिँ पक्कै पनि आनन्दि जड्यौरी मेरो युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ। आनन्दि जड्यौरी टिभी श्रृङ्खलालाई चाहिँ नेपालमा एकदमै रुचाइएको टिभी प्रोग्राम हो। यो प्रोग्रामहरू चाहिँ विशेष गरी अलिकति बुढी भइसकेका मान्छेहरूलाई मन परेको छ। हामीले हिन्दी सिरियल हेरेर अरूको पैसा बढाउनुभन्दा आफ्नै नेपालमा आफ्नै नेपालीहरूले हालेको युट्युब च्यानलबाट चाहिँ हेरेर तपाईँहरूले पैसा नेपालमै आफ्नो नेपाली भाषालाई नै बढावा दिन सक्नुहुन्छ, नेपाली भाषाबाटै सुन्न सक्नुहुन्छ। हामीलाई हिन्दी च्यानलहरू हेरिरहनु पर्ने जरुरी हुँदैन। त्यसैले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी आउने दिनहरूमा तपाईँलाई आनन्दि जड्यौरी भिडियो हाल्छु भन्ने बाचासहित आजको भिडियोलाई म यहाँ अन्त्य गर्दै र अन्तिममा के भन्न चाहन्छु भने आनन्दि जड्यौरी चाहिँ कलर्स टिभी भनेर सर्च गर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। र रमाइलो टिभीमा पनि सानोतिनो छोटो छोटो हालेको हुन्छ। रमाइलो टिभी च्यानललाई पनि हेरिदिनु होला एक फेर, त्यहाँ पनि भेटाउन सक्नुहुनेछ है त। आज भन्दै म मेरो यो कुरालाई चाहिँ यहीँ टुङ्ग्याउँछु र सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई। अनि त्यसपछि तपाईँहरूले चाहिँ बिस्तारै मेरो च्यानलबाट आएको भिडियोहरू हेर्न पाउनुहुनेछ है त। Thank you.